विवाह अगाडि मेडिकलमा जाँच गर्दाखेरि विवाह अगाडि यौन सम्बन्ध राखेको थाहा हुन्छ कि हुँदैन भन्ने जिज्ञासा मैले भेटेको थिएँ। त्यसको बारेमा म भन्न चाहन्छु थोरै। त्योभन्दा पहिले म डाक्टर समन रूपाखेती, तपाईँहरूको आफ्नै डाक्टर। धेरै समयदेखि यौन रोगसँग सम्बन्धित केसहरू हेर्दै आइरहेको छु, उपचार पनि गराउँदै आइरहेको छु, गर्दै आइरहेको छु। अब यस्तो छ, हेर्नुहोस्, पहिले पहिलेको समय भइदिएको भए मान्छेहरू, महिलाहरू चाहिँ नि सामान्य कामहरू गर्ने गर्दथे र त्यति बेला चाहिँ नि कुमारीत्व भङ्ग भएको भएन भन्ने कुरा थाहा पाउनको लागि एउटा झिल्ली हुन्थ्यो, जसलाई हामीले हाइमेन भन्छौँ। त्यो झिल्ली रप्चर भएको छ भने उसको कुमारीत्व भङ्ग भयो भन्ने बुझिन्थ्यो भने, झिल्ली रप्चर भएको छैन भने कुमारी छ भन्ने हिसाबबाट त्यसलाई चाहिँ इन्डिकेटरको रूपमा लिइन्थ्यो। तर अब अहिलेको जमानामा कति महिला दिदीबहिनीहरू अथवा किशोरीहरू विविध किसिमका extra curricular activity, jumping, running, high jump, long jump, विविध कामहरू गर्दाखेरि चाहिँ त्यो रप्चरहरू भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यत्तिकै आधारमा, हाइमेनकै रप्चरकै आधारमा चाहिँ नि हामीले उसले चाहिँ नि पहिले सेक्सुअल कन्ट्याक्ट गरेको छ कि छैन भन्ने कुरा हामीले त्यसको आधारमा कन्फर्मेसन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चेकअप गरेपछि ल यो महिलाले चाहिँ नि पहिले सम्बन्ध राखेको छ भनेर कन्फर्म साथ भन्न सकिँदैन। त्यसको लागि अन्य एक्स्ट्रा टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। र वैवाहिक जीवन भनेको चाहिँ नि कस्तो भन्दाखेरि एकअर्काप्रतिको विश्वासको आधारको जीवन हो। त्यस कारणले विश्वास गर्नुभन्दा अगाडि नै एकअर्काप्रति चाहिँ नि अविश्वासको वातावरण सिर्जना गर्नुभन्दा एकअर्काप्रतिको विश्वासलाई नै अगाडि बढाएर अगाडि बढाउँदा राम्रो हुन्छ। धेरै जसो व्यक्तिले म विवाह गर्दै जाँदैछु, मेरो गर्लफ्रेन्ड अथवा मेरो हुनेवाला श्रीमती ले असुरक्षित यौन सम्पर्क गरेको छ कि छैन, अरूसँग गरेको छ कि छैन, त्यो कसरी थाहा पाउने भनेर मलाई सोध्न आइरहेको हुन्छ र मैले उहाँहरूलाई यसै गरिकन काउन्सिलिङ गर्दछु। विशेष गरी विश्वासको वातावरण हो, विश्वास लिनुपर्दछ। तर होइन, मेडिकली रूपमा जाँच गर्दाखेरि चाहिँ हाइमेन रप्चरभन्दा बाहेक अर्को विशेष चाहिँ देखिँदैन, किनभने सेक्सुअल एक्साइटमेन्टको बेलामा जुन किसिमको जुन सानो ओठ ठुलो ओठहरूमा एक प्रकारको ब्लड सर्कुलेसन भइरहेको हुन्छ, त्यो फेरि नेचुरल अवस्थामा फेरि पहिलेकै अवस्थामा आइसकेको हुन्छ। हो, अब धेरैभन्दा धेरै sexual contact, multiple sex partner राखेको छ भने चाहिँ नि त्यो महिलामा चाहिँ नि एक प्रकारको फ्ल्यासिडिटीहरू देखा पर्न सक्दछ यौनाङ्गको जाँच गर्दा, होइन भने चाहिँ त्यस्तो विशेष चाहिँ नि देखिँदैन है। त्यस कारणले वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने एकअर्कामा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। धन्यवाद।